ॐ जपाकुसुमसंकाशं काश्यपेयं महाद्युतिं तमोरिं सर्वपापघ्नं प्रणतोऽस्मि दिवाकरम्। ॐ श्री सूर्यनारायणाय नमो नमः। समादरणीय भक्त सज्जनवृन्द, आज हामीहरू कार्तिक शुक्ल पक्षको षष्ठी तिथिमा सनातनीहरूद्वारा मनाइने महान पर्व छठ पूजाको बारेमा हामीहरू चर्चा गर्न गइरहेका छौँ। सज्जन, छठ पूजा गर्दै गर्दा हामीहरूलाई के कस्ता फाइदाहरू हुने गर्दछ, हामीलाई के के प्राप्त हुने गर्दछ, छठ पूजा किन गर्ने, छठ पूजा गर्दै गर्दा यसका विधि विधान र नियमहरू के रहेका छन्, शास्त्रीय प्रमाणहरू के के रहेका छन् भन्ने कुरा चर्चा गर्न गइरहेका छौँ। सज्जन, सर्वप्रथम पद्मपुराणले यसरी चर्चा गरेको छ सज्जन, षष्ठी व्रतमिदं पुण्यं सर्वपाप प्रणाशनं आरोग्यं सौख्यमायुष्यं पुत्रपौत्र प्रवर्धनम। हेर्नुहोस्, षष्ठी तिथिमा तपाईले सूर्यको उपासना गर्दै हुनुहुन्छ, सूर्यलाई अर्घ्य दिँदै हुनुहुन्छ, सूर्यनारायणको षोडशोपचारले पूजा अर्चना गर्दै हुनुहुन्छ, व्रत गर्दै हुनुहुन्छ भने सज्जन तपाईलाई यी कुराहरू प्राप्त हुने रहेछन्। सर्वप्रथम तपाईमा भएका जति पनि पापहरू छन्, पाप कर्ममा जति पनि तपाई रहेर कार्य गर्नुभएको छ भने तपाईका ती पापहरू सबै नाश भएर जानेछन् सज्जन। सर्व पाप प्रणाशनम, सबै पापहरू नाश हुनेछन्। त्यति मात्रै होइन, आरोग्यम, हेर्नुहोस्, आरोग्यता प्राप्त हुनेछ, रोगहरू सबै हटेर जानेछन्। सौख्यम, सुख, ऐश्वर्य आदि प्राप्त हुनेछ। अनि आयुष्यम, आयु वृद्धि हुनेछ सज्जन। त्यति मात्रै होइन, हामीले जीवनयापन गर्दै गर्दा हामीलाई सन्तानको वृद्धि भइरहेको हुँदैन, सन्तानको कमी भइरहेको हुन्छ, हैन? कतिपय कुरामा हामीलाई सबै प्राप्त हुन्छ, धन दौलत ऐश्वर्य आदि सबै प्राप्त हुन्छ सज्जन, तर पुत्री पुत्र आदिको हामीलाई प्राप्त हुँदैन, सन्तान भइरहेको हुँदैन। अनि हाम्रा पुत्र भए पनि नाति नातिना पोत्र आदि हुँदैनन्। त्यस्तो अवरोध सिर्जना भइरहेको छ, सन्तानको वृद्धि भइरहेको छैन, वंशको वृद्धि भइरहेको छैन, अवरुद्ध हुँदैछ भने सज्जन षष्ठीका देवी, यी छठी देवीको, षष्ठी देवीको पनि पूजा गरिन्छ। अनि षष्ठी तिथिमा श्री सूर्य नारायणको पूजा गरिन्छ सज्जन। यी सूर्य नारायणको पूजा अर्चना उपासना आदि गर्यौँ भने यी कुराहरू हामीलाई प्राप्त हुने गर्दछ। त्यति मात्रै होइन, ब्रह्मवैवर्त पुराणमा पनि एउटा प्रसङ्ग छ। सूर्य षष्ठ्यां तु यः कुर्यात् स्नान दान तपक्रमं सर्वपाप विनिर्मुक्त सर्वलोकं सगच्छति, सूर्यलोकं सगच्छति। हेर्नुहोस्, जब सूर्य षष्ठ्यां तु यः कुर्यात्, यदि कार्तिक शुक्ल पक्षको षष्ठी तिथिमा यदि तपाईले सूर्यको उपासना गर्दै हुनुहुन्छ, षोडशोपचारले पूजा गर्दै हुनुहुन्छ, आराधना आदि गर्दै हुनुहुन्छ भने सूर्य उपासना गर्ने क्रममा स्नान दान तप आदि गर्दै हुनुहुन्छ भने पक्कै पनि तपाईका पापहरू सबै नाश भएर जानेछन् अनि मृत्यु पश्चात सूर्यलोक प्राप्त हुनेछ भनेर ब्रह्मवैवर्त पुराणमा पनि उल्लेख भएको पाइन्छ सज्जन। यस्तै प्रकारले हेर्नुहोस्, भगवान श्री सूर्य नारायणका सातवटा घोडा छन्। सातवटा घोडा भन्ने बित्तिकै हामी सोच्छौँ, आहा कसरी सातवटा घोडा त, हैन? वैज्ञानिक कारण पनि त केही होला नि।
हेर्नुहोस्, हामीहरूले इन्द्रेणी देखेका छौँ, इन्द्रधनुष पनि देखेका छौँ। वर्षा हुँदै गर्दा कहिलेकाहीँ हामी त्यस्तो देख्छौँ। सूर्यको एउटै रङ हुन्छ है, तर विभिन्न रङ सप्तरङ्गी हामी देख्छौँ। तिनै रङ नै भगवानका अश्व हुन्, घोडा हुन्, उहाँका स्वभाव। सप्तस्वरथमारूढम, उहाँ सातवटा रङमा आरूढ हुनुभएको छ। यस्ता श्री सूर्यनारायण भगवान उहाँ का कश्यप ऋषिका पुत्र हुनुहुन्छ। यस्ता भगवानलाई बारम्बार म प्रणाम गर्दछु भनेर स्कन्द पुराणमा पनि आउँछ चर्चा, मार्कण्डेय पुराणमा पनि यस्तै चर्चा आउने गर्दछ। जसले अन्धकारलाई हटाउने गर्नुहुन्छ, त्यस्तै अन्धकारलाई जसरी सूर्यनारायण भगवानले हटाउनुहुन्छ त्यही स्वभाव ममा पनि आओस्, ममा पनि रहेका अन्धकारहरू सबै विलय भएर जाउन्, हटाएर जाउन् प्रभु भनेर सूर्यको उपासना गर्ने न हो। यदि हामी अन्धकारमा भट्किरहेका छौँ भने त्यहाँबाट उज्यालोतर्फ हे डोर्याउनुहोस् हे सूर्यनारायण भगवान। असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतम गमय भनेर हामीहरू उपासना गर्छौँ। सत असत मार्गबाट मलाई सतमार्गमा डोर्याउनुहोस्, मलाई अन्धकारबाट अब उज्यालोतर्फ लानुहोस्, मलाई अब यो मृत्युबाट अमृत तत्त्वतर्फ डोर्याउनुहोस्, लानुहोस् हे प्रभु भनेर उपासना गरिन्छ। अब सूर्यनारायणको उपासना गर्दै गर्दा अघिल्लो दिन हामीहरू व्रत बस्छौँ। बेलुका सन्ध्याकालीन अवस्थामा हामी जलाशयमा जान्छौँ अनि सूर्यलाई अर्घ्य चढाउँछौँ। जपा कुसुमसं काशं काश्यपेयं महाद्युतिं तमोरिं सर्वपापघ्नं प्रणतोस्मि दिवाकरम। यसरी प्रणाम गर्दै हामी अर्घ्य चढाउँछौँ। यही सूर्य सहस्रांशो तेजो राशि जगत्पते अनुकम्पयमा भक्त्या गृहाणर्घ्यं दिवाकर। हे दिवाकर, हे सूर्यनारायण, म अर्घ्य चढाउँदैछु, स्वीकार्नुहोला। वैदिक मन्त्र आउँछ भने वैदिक मन्त्र पनि भन्न सक्नुहुन्छ। हरि ओम आकृष्णेन रजसा वर्तमानो निवेशयन्नमृतं मर्त्यं च हिरण्ययेन सविता रथेन देवो जाति भुवनानि पश्यन्न। ओम श्री सूर्यनारायणाय नमो नमः। विशेष अर्घ्यं समर्पयामि भनेर अर्घ्य चढाउनुहोला। यसरी भगवान सूर्यनारायणको दियो कलश गणेश स्थापना गरेर षोडशोपचारले पूजा अर्चना गर्नुपर्छ। अनि व्रतादि गर्दै भोलिपल्ट उदाउँदो सूर्यलाई अर्घ्य दिइसकेपछि त्यो दिन पनि फलाहार गरेर सायंकालमा हामीहरूले अन्न ग्रहण गर्नुपर्छ सज्जन। यसरी गरिएको कर्म सार्थक बन्छ र शास्त्रले भनिएको कुराहरू हामीलाई प्राप्त हुने गर्दछ। यिनै शब्दवाणीका साथमा यस्तै यस्तै रोचक भिडियोहरू ल्याउने बाचा गर्दै अहिलेलाई म बिदा हुन्छु। जय श्री सूर्यनारायणाय नमो नमः।